रमाइलो फिल्मी कुरा तपाई हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा आज हामी पछिल्लो समयको चर्चाको विषय प्रेम प्रसाद सन्जेलको विषयमा कुरा गर्दैछौं। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले श्रम कार्यालय विराटनगरमा कार्यरत उपसचिव प्रेम प्रसाद सन्जेललाई 3 दिनभित्र उपस्थित हुन पत्र काटेको छ। कार्यालयमै उपस्थित नभएको अवस्थामा आधारभूत तलब बाहेक विभिन्न भत्ता लिएको आरोपमा अख्तियारले उनलाई छानबिनका लागि पत्र काटेको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोग नियमावली 2059 को नियम 11 मा अख्तियारले कुनै उजुरी आउन साथ प्रारम्भिक छानबिन गराउन सक्ने व्यवस्था छ। अख्तियारले यसबारे सन्जेललाई कुनै स्पष्टीकरण सोध्ने लगायतको काम नगरेको उनले बताएका छन्। उनले भने, अख्तियारको इटहरी कार्यालयका दुई अधिकृतले यसबारे मौखिक रूपमा सोधेका हुन्। मैले सबै कागजात देखाएको थिएँ। मौखिक सोधपुछलाई अनुसन्धानका क्रममा प्रमाण मान्न सकिँदैन। अख्तियारले प्रारम्भिक अनुसन्धानका क्रममा अपनाइने स्पष्टीकरणको प्रक्रियामा नै नगई विस्तृत अनुसन्धानको कार्यशैली अपनाएको देखिन्छ, किनभने विस्तृत अनुसन्धानमा मात्रै आरोपीलाई बयानका लागि बोलाइन्छ। अपवाद बाहेक सामान्यतया प्रारम्भिक सोधपुछ र स्पष्टीकरण नसोधी विस्तृत अनुसन्धान गरिँदैन। तर सन्जेललाई सोझै सम्पत्ति अनुसन्धान महाशाखामा बोलाइएको छ। श्रम कार्यालय विराटनगरका वरिष्ठ श्रम अधिकृत प्रेम प्रसाद सन्जेललाई अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको आरोपसहितको पत्र पठाएपछि आफू भ्रष्टाचारी भएको ठहर भए टुडिखेलमा झुण्ड्याएर मार्न सन्जेलले चुनौती दिएका छन्। अख्तियारको पत्र बुधबार प्राप्त गरेपछि बिहिबार पत्रकारहरूसँग कुरा गर्दै उनले आफू छाती ठूलो बनाएर अख्तियारमा बयान दिन शुक्रबार अख्तियार जाने बताएका छन् भने कसैले उजुरी हाल्दैमा डराउँदिन सन्जेलले भनेका छन्। निर्वाचन आयोग क्षेत्रीय कार्यालय विराटनगरमा रहँदा काम नगरी एक महिनाको तलब भत्ता लिएको उजुरी उनीमाथि छ। सर्वोच्च अदालतको आदेश अनुसार सो अवधिको तलब भत्ता बुझेको सन्जेलको तर्क रहेको छ। अख्तियारले 3 दिनभित्र अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा उपस्थित भनिएको छ। अहिले सन्जेल भ्रष्टाचार विरोधीको रूपमा चर्चाको शिखरमा छन्। के भन्छन् त यो विषयमा प्रेम प्रसाद सन्जेल? सुनौ उनकै आवाज।
टेबल कुर्सीमा निमित्तलाई संसारमा कुनै पनि देशमा बस्न दिइँदैन। कायम मुकायम कम्तीमा भएपछि मात्रै त्यो पदाधिकारीको टेबल कुर्सीमा बस्न दिन्छ, उसलाई बस्न दिइयो। र मैले सञ्चालन गरिआएको नेपाल सरकारले सञ्चालन गर्ने, पोलिनिकाले सञ्चालन गर्ने खाता बन्द गरियो। मैले अफिस सञ्चालन गर्ने अकाउन्ट, सरकारी अकाउन्ट बन्द गरियो। मेरो असिस्टेन्टलाई निमित्त दिइयो। मेरो टेबल कुर्सीमा निमित्तलाई बस्नै नहुने, मिल्दैन। कम्तीमा कायम मुकायम हुने मान्छेले मात्रै त्यो टेबल कुर्सीमा बस्न पाउँछ। त्यो टेबल कुर्सीमा उसलाई राखियो र मलाई बेदखल गरिएकाले त्यहीँ हाजिर हुन पाऊँ, त्यहीँ काम गर्न पाऊँ, यथावत रहन पाऊँ भनेर सुप्रिम कोर्टमा मुद्दा हालेको र रहनु पर्ने हो, पाउनु पर्ने हो, बसाउनु पर्ने हो। यो गरेको सरुवा गलत भयो, दिएको निमित्त गलत हो, टेबल कुर्सीमा बसाएको गलत हो भनेर सर्वोच्च अदालतले पुनर्बहाली गरेर पठाएपछि तलब पाइन्छ, भत्ता पाइन्छ, लुगा भत्ता पाइन्छ, खाजा भत्ता पाइन्छ, दसैँ पेस्की पाइन्छ, खाना भत्ता पाइन्छ, अर्थ यो नाम नचालेको रासन भत्ता थियो, रासन भत्ता पाइन्छ, मैले भन्न नजानेका केही भत्ता छन् भने ती पाइन्छ, ग्रेड पाइन्छ, सबै कुरा पाइन्छ। यो नेपालको मात्रै होइन, संसारको नियम हो। त्यसै विषयलाई तलब भत्ता खाएर भ्रष्टाचार गरौँ भनेर एकपटक अख्तियारको इटहरीको दुईजनाको दुईटा अधिकृत सहितको टोली आएर त्यो टोलीलाई मैले अदालतको रिपोर्ट दिएर यस्तो भएर खाएको हो, यसमा आन्तरिक लेखा परीक्षण पोलेनिकाले गरेको हो, त्यसमा रुजु भएको यही देखाएर महालेखा परीक्षकको विभाग बबरमहल काठमाडौँ भनेको संवैधानिक अङ्ग हो, त्यो आयो, त्यसले पनि अडिट गर्यो, यो किन खाएको भन्दाखेरि यसरी सर्वोच्च अदालतको आदेशले खाएको भनेर गर्दाखेरि त्यहाँ पनि रुजु भएको, बेरुजुसम्म नभएको र कानुनले हाम्रो देशमा होइन संसारमा खानुहुन्छ भनेको तलब भत्ता, खाजा भत्ता, लुगा भत्ता, रासन भत्ता, दसैँ खर्च, ग्रेड र मैले नजानेका अर्थ प्रोत्साहन भत्ताहरू खान पाइन्छ। त्यो खाएको विषय भ्रष्टाचार होइन, त्यो खाएन भने बहाली गरेको ठहर्दैन। यहाँको खाना बाँकी छ, अब खानु पर्यो, सम्झाइदिए मित्रहरूले, भ्रष्टाचार गरेको होइन। तर प्रेम सन्जेल भ्रष्टाचार विरोधी अभियन्ता भएकाले त्यो अख्तियारमा उपस्थित भएर बयान चाहिँ दिन्छ। धन्यवाद।
सुनिहाल्नुभयो प्रेम प्रसाद सन्जेल के भन्छन्। हुन त प्रेम प्रसाद सन्जेललाई भ्रष्टाचार विरोधी हुन् भनेर सबैले चिनिएको छ, तर उनीलाई भ्रष्टाचारको आरोप लागेपछि अब उनी बयान दिनको लागि शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाँदैछन्। त्यसपछि के हुन्छ आगामी दिनमा पक्कै पनि अपडेट गराउने नै छु। आजलाई यो प्रसंगबाट बिदा हुन्छु। तपाईलाई के लाग्छ यो विषयमा पक्कै पनि कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।